आजभोलि हाम्रो समय यसरी बर्बाद भइरहेको छ। कतै तपाईँ पनि यस्तै त हुनुहुन्न? यदि हुनुहुन्छ भने एकपटक यो सन्देशमूलक कथा सुनिदिनुहोला। कथा यसरी सुरु हुन्छ। जङ्गलमा एउटा काग बस्थ्यो। ऊ निकै खुसी थियो। यत्तिकैमा पनि एक दिन उसले एउटा सेतो हाँस देख्यो। हाँसलाई नजिकबाट निहाल्दै उसले सोच्यो, यो हाँस कति सेतो छ, तर म यस्तो कालो। यो त संसारकै सबैभन्दा खुसी र सुन्दर चरा होला। उसले हाँसलाई भेटेर यो कुरा सुनायो। कागको कुरा सुनिसकेपछि हाँसले भन्यो, जबसम्म दुई रङवाला सुगा देखेको थिएन यति बेलासम्म त मलाई पनि म नै संसारको सबैभन्दा खुसी र सुन्दर छु जस्तो लाग्छ, तर अहिले मलाई लाग्छ त्यही सुगा संसारकै सबैभन्दा खुसी चरा होला। त्यसपछि कागले सुगालाई पनि भेट्ने निर्णय गर्यो अनि सुगालाई भेट्यो। सुगाको नजिक गएर उसले भन्यो, तिमी त कति खुसी होला है, सायद संसारकै सबैभन्दा सुन्दर र खुसी रहने पन्छी। त्यसपछि सुगाले भन्यो, मयुरलाई देख्नु अघि त म पनि यस्तै सोच्थेँ, हरेक खुसी साथ बित्थ्यो होला, सुखी पनि थिएँ, तर जब मयुरलाई देखेँ त्यसपछि लाग्यो जब दुईवटा रङ भएको म त के सुन्दर हो र। सुन्दर त त्यो मयुर हो जहाँसँग दर्जनौँ रङहरू छ, कति खुसी होला मयुर। सुगाको कुरा सुनिसकेपछि कागले मयुरलाई पनि भेट्ने निर्णय गर्यो। मयुरलाई भेट्ने उद्देश्यले ऊ नजिकैको चिडिया घरमा पुग्यो। मयुरलाई हेर्न त्यहाँ सयौँ मानिसहरू झुम्मिएका थिए। देख्दा पनि निकै सुन्दर थियो त्यो मयुर। कागले एकछिन चुपचाप बसेर सबै गतिविधि निहाल्यो। मानिसहरू गइसकेपछि ऊ मयुरको नजिक गयो अनि भन्यो, तिमी त कति सुन्दर छौ, यति धेरै रङ तिम्रो शरीरमा छ, तिमीलाई देखेर जो कोही पनि मोहित हुन्छ, कति खुसी छौ है मयुर भो। मयुरले भन्यो, मलाई हमेसा लाग्थ्यो म नै संसारको सबैभन्दा खुसी र सुन्दर पन्छी हुँ, तर पछि महसुस भयो मेरो यही सुन्दरताको कारणले चिडियाघरमा थुनिएको छु। मैले यो चिडियाघरलाई निकै ध्यानपूर्वक निहालेर हेरेँ, म जस्तै धेरै सुन्दर पन्छीहरू यहाँ थुनिएका रहेछन्, तर कौवालाई कतै देखिएन। माथितिर हेरेँ, कौवाहरू आफ्नै संसारमा मस्त थिए। जता मन लाग्थ्यो त्यतै पुग्थे, जे मन लाग्यो त्यही खान्थे। त्यसपछि आजभोलि मेरो दिमागमा एउटा कुरा घुमिरहन्छ, यदि म पनि कौवा भएर जन्मेको थिएँ भने कति खुसी हुन्थ्यो होला। मयुरको यो कुरा सुनिसकेपछि कौवाले निश्चय गर्यो, म नै सबैभन्दा खुसी रहने प्राणी हुँ। त्यसपछि खुसी हुँदै फर्किएको कौवाले कहिले अरूसँग आफूलाई तुलना गरेन अनि पहिले जस्तै बस्न थाले। सन्देश, यो कथाले निकै राम्रो शिक्षा दिएको छ। कौवा सोच्थ्यो नि हाँस सबैभन्दा खुसी, हाँसलाई लाग्थ्यो सुगा पो खुसी। खुसी त उता सुगा मयुरको सुन्दरता देखेर मोहित थिए। उसलाई मयुर नै सबैभन्दा सुखी छ जस्तो लाग्छ, तर मयुरको नजरमा कौवा सबैभन्दा खुसी थिए। यसबाट के प्रष्ट हुन्छ भने अरूसँगको तुलनाले आफूलाई सधैँ दुखी तुल्याउनु राम्रो होइन। आफूसँग जे छ त्यसमै खुसी हुन सिक्नुहोस्। यसले तपाईँलाई बाँच्नमा धेरै सहज पुर्याउनेछ। र यो अडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यस्तै यस्तै कथाहरू, नोभेलहरू सुन्नको लागि कृपया मेरो अडियो बुकलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।